एउटा यसमा देखाएर। Please. So hey guys and welcome back to our new vlog, new day, new vlog. सन्चै हुनुहुन्छ होला हजुरहरू सबैजना? हामी सन्चै छौँ। नानी यहाँ निन्द्रा लाएर गरिरहेको छिन्। भातसात खायौँ भर्खर। अब नानीले सुताउनु लगाएको म। अनि हिजो मैले धोती लगाएको थिएँ लगाउन चाहिँ, तर खोलिदिएँ मलाई गर्मी भएर। अब भोलि फेरि साउनको फर्स्ट सोमबार रहेछ, अनि यसो व्रत बसौँ कि के गरौँ जस्तो भइरहेछ। म आजसम्म बसेको छैन, झन् यसपालि त अब नानीले दुध पनि खान्छन्, अनि दुध खाँदाखेरि त गाह्रो हुन्छ नि त। सो अहिले अब फिक्स प्लान चाहिँ छैन, तर बस्न चाहिँ भनेको, हेरौँ के हुन्छ। बस्यो भने यसो, नबसे पनि मेहेन्दी सेन्दी लाएर यसो मन्दिर सन्दिर चाहिँ जान्छु। अझ मेहेन्दी सेन्दी लाउँछु, मन्दिर जानुपर्छ भोलि। गर्मी भइरहेछ गाइस। भित्र चाहिँ ठिकै छ, रुमभित्र चाहिँ ठिकै छ, तर बाहिर यस्तो गर्मी छ नि अहिले, घाम यति चर्को छ। बिहान लुगासुगा धोएँ, घाम चर्किरहेछ अहिले। नानीलाई सुताउँछु अनि हेरौँ मेहेन्दी सेन्दी लाउँछु कि बेलुका राति लाउँछु होला मेबी। बजिसक्यो दिउँसोको 2:30। पानी परेको थियो अघि भर्खर, यत्रो ठुलो जोडले पानी पऱ्यो नि। अनि अहिले चाहिँ फेरि पानी गइसक्यो, आकाशै गइसक्यो, बादलै गइसक्यो। अनि दिउँसोको 2 बजे कसले तेल लगाउँछ? मेरो फुच्चीले तेल लगाउँछ, उसको नानीले तेल लगाइदिनु भयो अहिले भर्खरै। खुट्टा अलिकति बाङ्गो जस्तो लागिरहेको छ नि त मलाई राइट साइडको, अनि त्यही भएर तेल लगाइदिनु भयो मम्मीले, नभए त मैले नै लगाइदिन्थेँ। अब मम्मी भएपछि म अल्छी भएको छु। सो गाइज, अब हामी खाजा खान्छौँ होला एकछिनमा, खाजा खान्छौँ। अनि आज त अब केही पनि छैन। भोलिदेखि चाहिँ साउनको सोमबारको व्रत स्टार्ट हुने रहेछ। तिथि अनुसार चाहिँ, गति अनुसार त अहिले आएकै छैन, साउन महिनै आएको छैन। सो तिथि अनुसार चाहिँ स्टार्ट हुँदो रहेछ भोलिदेखि। अनि बुढोलाई यसो कल गर्छु म, के के ल्याइदिनु भनेर। अस्ति भन्दै थियो, तिमीले किन चुरा किनेको, म किनिदिइहाल्थेँ नि भनेर भनिरहनु भएको थियो। आज कल गरेर यसो भन्छु म, लिएर आइदिनु, के के लिएर आइदिन्छ। मलाई थाहा लाग्दैन केही लिएर आइदिनुहुन्छ भनेर, त्यही नि एकचोटि भनिहेरौँ। अनि नानीको चुरा त किनेको अस्ति पुरै फुटिसक्यो भने, खै कस्तो चुरा हो, पुरै फुटिसक्यो है सानी, सबै चुरा फुटिसक्यो है। जुन काम भन्छु नगर नि, त्यही काम गर्छ यो फुच्चीले। एउटा चुरा निस्के रहेछ, अनि नगर भनेको झन् त्यही खान्छिन्। अनि अझ यसरी ह्यान्डसेक गर्छिन् के फुच्चीले। सानी ह्यान्डसेक गरिदेऊ, सानी ह्यान्डसेक गर्नुहोस् त, यो ह्यान्डसेक गर्नुहोस् त, यो हात छोड न एकछिन, ह्यान्डसेक गर न ल, ह्यान्डसेक गर, ह्यान्डसेक मम्मीसँग, ह्यान्डसेक गर, handshake, handshake. No right, right hand, no left hand, no left hand, this hand, I want this hand. खै नो नो, यो हातले गर्नुहोस् न, यो हातले ल ह्यान्डसेक गर्नुहोस् छिटो। नो, यो हातले गर्नुहोस्, यो हातले गर्नुहोस् त, ह्यान्डसेक गर्नुहोस् ल। खै दाँत निस्क्यो भने चुराले के हुन्छ? चुराले दाँतै निकालिदियो भने के हुन्छ? ह्यान्डसेक गर्नुहोस् न ल, ह्यान्डसेक। मेरो चुरा गाइज मैले राम्रोसँग देखाउनै पाएको थिएन, मैले कलरफुल सबै मिक्स गरेर लगाएको छु चुरा। खै ह्यान्डसेक गर्नुहोस् न, ह्यान्डसेक गर्नुहोस् त ल सानी। मान्दिनँ, चुरा खानामा व्यस्त छिन्। ह्यान्डसेक गर्नुहोस् न, ह्यान्डसेक ल, ह्यान्डसेक गर्नुहोस् त बाबु। Sorry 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 sorry. दादाको बेल्ट लिएर अघिदेखि खेलेको खेलै छिन्। नयाँ बेल्ट खेलाउन पाएछिन्, अघिदेखि खेलिरहेको छिन्। मलाई चाहिँ निन्द्रा लागेर जुप जुप भइसक्यो, सुत्न मन लागिसक्यो मलाई चाहिँ। यो सुत्न दिँदैन, यस्तो छ मम्मीको हालत। बेल्टसँग खेल्दैछिन् दादाको। सब ठाउँ छोडेर यहीँ ठाउँ भेट्छ खेल्नलाई। हिलो डुलु यति लड्छिन् यहाँ आएर, घुटकुन घुटकुन हिलु डुलु हिलु डुलु गर्छिन्, तर यहीँ खेल्नुपर्छ उसलाई। क्राडलमा उ गरेर समातेर उभिछिन् माथि अनि खेल्छिन्। सामान झोलुङ्गोमा झुल्दैछ ऊ। बच्चा कहिले सुतेन। आज बिहानदेखि दादाको बेल्ट छोडेकै छैन ऊ, बेल्टले खेला खेलै छिन्। सानवी, सानवी।
खाना त हामी 9 बजे खाइसकेको, तर अहिले बजिरहेको छ 12। गफ गरेर बसेका थियौँ। अनि मैले मेहेन्दी सेन्दी लाएँ। भोलिदेखि सोमबार स्टार्ट साउनको। जति आए आउन त आउँदैन धेरै, त्यही जति आउँछ त्यति चाहिँ लगाएँ। अब अनुहार राम्रो छैन, सो मेहेन्दी नै देखाउँछु। यस्तो छ गाइस। Good night.